मङ्पू अन्तर्गत रङ्जुभेलीबाट 3 जनालाई होम क्वारेन्टाइनबाट मुक्त गरिएको छ। गत 13 जुनको दिन क्रमैले मोनम गुरुङ अनि मनोज लेप्चालाई 14 दिनको होम क्वारेन्टाइनबाट मुक्त गरिएको थियो भने आज फेरि राजकुमार तामाङलाई होम क्वारेन्टाइनबाट मुक्त गरिएको छ। सर्भिलेन्स कमिटीका सदस्यहरूले सफलतापूर्वक होम क्वारेन्टाइन समाप्त गरी बाहिर निस्किएका यी तिनैजनालाई खदा पहिराएर बधाई टक्राउँदै होम क्वारेन्टाइनबाट मुक्त गरिदिए।
तपाईँहरूलाई पनि धन्यवाद छ मबाट हो, किनभने अब अहिलेको वर्तमान दिनहरूमा यस्तै छ। यो अब कोरोना भाइरसले गर्दा संसारै अहिले त्रासित डरको अवस्थामा भएर गइरहेछ। आज संसारै आनन्द खुसीको साथमा छैन र पनि यस घडी अब यो जुन यो कोरोना भाइरसले लगेको जुन यो मानिसहरूको यो मृत्यु चाहिँ अहिले सङ्ख्यामा हामीले जोड्यौँ भने यो हजारभन्दा लाखको छेउछाउमा पुग्यो अब। र यसमा चाहिँ अब हामी आफै सतर्क भएर होसियारी भएर हामीहरू यसलाई नियम पालन गरौँ। अनि जति पनि यहाँ हाम्रो साथीभाइहरू छ, यहाँ मानिसहरू जुन कमिटी गठन गरेर तपाईँले जुन सिरियसली यो कामको भारहरू लिइदिनु भयो, ड्युटीहरू पालन गरिदिनु भएको मेरो आन्तरिक हृदयबाट तपाईँहरूलाई धन्यवाद टक्राउँदछु। र यसरी नै अब यो अब कोरोना भाइरस जति दिनसम्म यहाँ अब रहन्छ यो नगइन्जेल हामीहरू यसरी नै पालन गर्दै जाउँ होइन, ड्युटीमा हामी लागिरहौँ। र यसमा म पनि सहमत छु तपाईँहरूमा, काम कुरोमा के छ अब सहमत दिनुपर्ने, यति भन्दै अब मेरो सानो कुरा यहीँ राख्छु।
तपाईँको नाम?
मेरो नाम उमेश तामाङ, म लालुङ रन्जुभेली सर्भिलेन्स कमिटीको सभापति। यहाँ हुनुहुन्छ गाउँ सुधार समाजको सेक्रेटरी, यहाँ हुनुहुन्छ घर सुधार समाजको सेक्रेटरी।
यो जुन तपाईँहरूको यो क्वारेन्टाइनमा तपाईँहरूले राख्ने जुन राखिरहनु भएको छ र आज तपाईँहरूले कुन कार्यक्रमको निम्ति तपाईँहरू यहाँ आउनुभएको थियो?
अहिले हाम्रो जुन यो कोभिड-19 कोरोना भाइरसको सङ्क्रमणले हामीले यहाँनिर रन्जुभेलीमा लगभग 14 जना राखेको थियौँ। त्यसमा अस्ति 13 तारिकको दिन मात्रै हाम्रो मुनम गुरुङ साथै उसको मनोज लेप्चा ज्वाइँ उनीहरूलाई हामीले 13 तारिक यहाँबाट क्वारेन्टाइन सेन्टरबाट निकाल्यौँ। आज 15 तारिकको दिन हाम्रो राजकुमार तामाङज्यूलाई हामीले आज यहाँ क्वारेन्टाइन सेन्टरबाट निकाल्यौँ। त्यसै प्रकारले अब आउँदो हाम्रो जम्मा 14 जनामा हिजो एकजना थपे 15 जना, 15 जनामा 3 जना निस्के, 12 जना अहिले हाम्रो फिलहाल छ क्वारेन्टाइन सेन्टरमा चाहिँ।
यो क्वारेन्टाइन सेन्टरमा चाहिँ तपाईँहरूले कस्तो प्रकारले चाहिँ उहाँहरूलाई राखिरहनु भएको छ? मतलब खानापिनाको व्यवस्थाहरू, यो उहाँहरूलाई राख्ने व्यवस्थाहरू कसरी मिलाइरहनु भएको छ?
फर्स्ट अब हाम्रो स्टार्टिङमा भनौँ, हाम्रो अब लालुङ रन्जुभेली चारैवटा समाजबाट अलिअलि चारैवटा समाजले अलिअलि हामीलाई सहयोग गर्नुभयो। त्यसमा हाम्रो गाउँको दिदीबहिनी दाजुभाइहरूले अलिअलि हामीलाई कसैले पैसाले सघाउनुभयो, कसैले सामानहरू सागसब्जी दिएर सघाउनुभयो। त्यस बिचमा हाम्रो अहिले धेरै हेल्प भइसक्यो हामीलाई, निकै अब हामीलाई जोस पनि आउनु थाल्यो। किन यो हामी क्वारेन्टाइन सेन्टरलाई हामीले राम्रोसँगले नै यिनीहरूलाई अब लड्नु सक्छौँ हामी। अब हाम्रो भाइ बहिनी दाजुबहिनी सबैलाई नै हामीले राम्रोसँगले नै हामीले यिनीहरूलाई निकाल्न सक्छौँ। यिनीहरूले के के खाँदैछ, कस्तो कस्तो खान्छ त्यो पनि हामीले कमिटीबाट नै दिँदैछौँ अहिले फिलहाल चाहिँ।
यो जुन तपाईँहरूले क्वारेन्टाइन चलाइरहनु भएको छ है, क्वारेन्टाइन सेन्टर, र यहाँनिर तपाईँहरूलाई सहयोग पनि सबै गाउँहरूले गरिरहेको छ, तपाईँहरूले भन्नुहुँदैछ गाउँ समाजले।
हजुर,
र यो कोरोना भाइरसदेखि बाँच्नुको लागि तपाईँले आफ्नो गाउँवासीलाई र अरू अन्यलाई पनि के सन्देश दिन चाहनुहुन्छ सर्भिलेन्स कमिटीको तर्फबाट?
म भन्छु सर्भिलेन्स कमिटीको तर्फबाट अब जति नै अब यहाँनिर हाम्रो क्वारेन्टाइन सेन्टरबाट भाइ बहिनी निक्लिँदैछ उनीहरूलाई हामीले हप्ता 10 दिनसम्म उनीहरूको घरभित्र नै बसिदिने, सोसियल डिस्टेन्समा बसिदिने। अब हाम्रो कमिटीमा छ, हामी छौँ, हामी प्रायः त गाउँै हो, तर अब खटिदिने चाहिँ अब छ हाम्रो युवा दाजुभाइहरू छ, तिनीहरूलाई पनि क्वारेन्टाइन सेन्टरमा जाँदाखेरि ग्लोभ्स मास्कहरू लगाएर चाहिँ सेनिटाइजरहरू युज गरेर चाहिँ अलिक टाढै बसेर चाहिँ देखरेख गर्ने हामीले निर्णय लिएका छौँ।
हुन्छ, धन्यवाद।